दर्शकवृन्द नमस्कार, विशेष सन्दर्भमा स्वागत छ। म धर्मराज भट्ट। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक यादव चन्द्र शर्मा। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद तपाईँलाई।
सुरुवात यो अहिले भीम रावलको विषय, उहाँले पार्टी खोल्ने भनेर एकदम ठुलो चर्चा भयो, बुधबारै घोषणा गर्न सक्छन् भनेर पनि भनियो, तर त्यसो चाहिँ गरेनन्। उहाँले आफ्नो 2 घन्टाको त्यो प्रतिवेदन भन्ने क्रममा सबैभन्दा लामो समय केपी शर्मा ओलीलाई जवाफ दिएर बिताउनु भयो। अन्तिममा चाहिँ मातृभूमि जागरण अभियान भन्ने एउटा अभियान चलाउने, त्यसबाट धोका खाएकाहरू कर्णमल्ल लगायतहरूलाई जोड्ने र केही पूर्व राष्ट्रसेवक कर्मचारीदेखि लिएर त्यहाँ सुरक्षाकर्मीका व्यक्तिहरूलाई पनि जोड्ने र एउटा मातृभूमि जागरण अभियान मार्फत पार्टी घोषणाको चरणमा जाने भनेर घोषणा गरे। समग्रमा भीम रावलको यो गतिविधि र आजको पत्रकार सम्मेलन विशेष गरी यसलाई यहाँले कसरी हेर्नुभयो, यहीँबाट सुरु गरौँ।
सबभन्दा पहिलो कुरा चाहिँ यतिखेर भीम रावल 35-40 वर्षको हुनुहुन्थ्यो भने एउटा नयाँ पार्टी निर्माण गरेर मान्छेहरूलाई एकीकरण गर्दै अगाडि जाँदाखेरि पार्टी राम्रो बन्न पनि सक्थ्यो होला।
हजुर।
म अहिलेको एमालेको र समाजवादीको सहित सुरुका दिनको कुरा गर्ने हो भने जम्मा 7 जना व्यक्तिहरूले सुरु गरेको पार्टी हो यो। कोअर्डिनेसन केन्द्र गठन हुँदा जम्मा 7 जना, सीपी मैनाली, माधव नेपाल, मुकुन्द नेउपाने, झलनाथ खनाल, मणिलाल राई लगायतका, अमृत बोहरा पनि लगायतका 7 जना हुनुहुन्थ्यो। त्यो 7 जनाले सुरु गरेको पार्टी बहुत ठुलो भयो एउटा समयमा आएर, एकीकरण गर्दै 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 लिएर जाँदा। तर त्यतिखेर के थियो भने सबै युवा थिए, युवाहरूको एक खालको उत्साह थियो। त्यो उत्साहका कारणले एकीकरणलाई ऊर्जा प्रदान गर्यो। अब राजनीतिक क्षेत्रमा काम गर्नका लागि जुन डिमार्केसन लाइन भनेर भनिएको छ, युवाहरूले उठाउने गरेका छन्, त्यो भनेको 70 वर्षको आयु भनेको छ। भीम रावल आफै 70 हुन लाग्नुभयो
सरकारले तोकिदिएको छ वृद्ध भत्ता खाएर बस है 70 पछि भनेको छ।
भनेको छ, उहाँ आफै 70 वर्ष हुन लाग्नुभयो।
हो।
अब यो चाहिँ 68 त हुनुभयो क्या, उहाँ 68 69 कति हुनुभयो भनेपछि यो चाहिँ कन्ट्र्याक्टमा मात्रै पार्टी चलाउने हो कि लिएर जाने हो, यो थाहा छैन मलाई।
उहाँले अभियान मार्फत पार्टी घोषणा गर्ने समयसम्म त्यो पनि पुग्छ होला।
के हुन्छ त्यो थाहा छैन। ढिलो भयो यो, उहाँ अब पाको हुनुभयो, अगाडि लिएर जान सजिलो हुँदैन। एउटा के सोध्छ मान्छेले भने पार्टी निर्माण गर्ने सवालमा बाबुरामजीलाई पनि के लागेको थियो भने मैले पार्टी निर्माण गरेपछि के के नहुन्छ भन्ने थियो। सायद उहाँको के दृष्टिकोण हुनसक्छ भने पञ्चायती व्यवस्थामा नहटाएका मान्छेहरू काङ्ग्रेसमा गए, यद्यपि काङ्ग्रेसबाट पनि पञ्चायतमा गए। अब त्यस पछाडि काङ्ग्रेससँग सन्तुष्ट हुन नसकेका मान्छेहरू कम्युनिस्ट आन्दोलनमा आए। कम्युनिस्ट आन्दोलन पनि खास गरी एमालेको आन्दोलनसँग असन्तुष्ट रहेका केही मान्छेहरू र विगतदेखि नै त्यहीँ रहेका मान्छेहरू जो चौथो महाधिवेशन वरिपरि थिए, उनीहरूले माओवादी आन्दोलन सुरु गरेर एउटा जमघट बन्यो, त्यहाँभित्र पार्टी निर्माण भयो। अनि अब पछिल्लो चरणमा सम्भवतः बाबुरामजीलाई के लागेको हुनसक्छ भने यो मान्छेहरू आउने क्रम जारी रहने रहेछ, अब माओवादीमा र एमालेमा असन्तुष्ट भएका मान्छेहरू मेरो ढोक्सेमा पक्कै पनि पर्छन् भनेर उहाँले ढोक्से थाप्न खोज्नुभएको होला, थाप्नुभएको होला। दुर्भाग्यवश के भयो भने मान्छे चाहिँ गएनन्, परेन।
माछा परेनन्।
त्यसो भए अब राहुलजीले नयाँ पार्टी बनाएर लिएर जाने भनेको मिसन 84लाई मध्यनजर गरेर गरेको हो भने 84सम्म पुग्दा उहाँले एउटा क्षेत्रीय पार्टी निर्माण गर्न सक्नुहुन्छ कि मलाई थाहा भएन त्यो।
तर क्षेत्रीयता फेरि म त्यो विश्वास गर्दिनँ, म खोल्दिनँ भनेर उहाँले भनिसक्नु भएको छ। राष्ट्रिय फोर्स नै बनाउने रे।
समय लाग्छ, त्यसका लागि चाहिँ समय लाग्छ। के हुन्छ, समयले उहाँलाई कति साथ दिन्छ कि एक खालको उहाँ चाहिँ अब पाकै भइसक्नु भएको छ।
जस्तो यसमा हिजोदेखि जो पञ्चायतदेखि लिएर काङ्ग्रेस एमालेहरूबाट असन्तुष्टहरूको एउटा त्यसलाई वैकल्पिक शक्ति भन्ने गरियो, नयाँ शक्तिपछि विवेकशील हुँदै अहिले रासोपा र अहिले बालेनसम्म स्वतन्त्रहरूसम्म आउँदाखेरि र भीम रावलको सवालमा पनि अहिले उहाँ बरु कम्युनिस्ट भन्ने कुरा छोड्न तयार हुनुहुन्छ।
यसरी हेर्दा
बरु गैर कम्युनिस्ट बन्ने रे, किनभने कम्युनिस्टका पसल धेरै भयो, अब मलाई विश्वास गर्दैनन् भन्ने पनि होला उहाँको। त्यसबाट उहाँले असन्तुष्ट असन्तुष्ट मिलाएर जाने भन्ने त्यही अघि जुन कारणले बाबुराम असफल भयो भन्दै हुनुहुन्छ, त्यही कारणले त्यही नीतिलाई अहिले भीम रावलले पछ्याएका छन्। मात्र एउटा दुईटा कुरा फरक के छ भने गैर कम्युनिस्ट हुने र राष्ट्रवादी मुद्दा बोक्ने, यसले उहाँलाई केही सफल पुर्याउन सक्छ यी दुई विषयले?
राष्ट्रवाद भनेको चाहिँ के हो भने अत्यन्त अमूर्त विषय हो। राष्ट्रवादलाई दार्शनिक रूपमा यो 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 चाहिँ राष्ट्रवाद हो भनेर भन्न सकिँदैन। यो कस्तो हुन्छ भने मेटाफिजिकल एस्पेक्टबाट हेर्नुपर्ने हुन्छ यसलाई। त्यस पछाडि के त भन्ने हुन्छ नि। जस्तै धरती केले बन्यो भनेर सुरु गर्दाखेरि पानीबाट बन्यो भने कसैले, होइन माटोबाट भन्यो कसैले, कसैले सूर्यबाट भनेर भन्यो। त्यस पछाडि कसले बनायो त भन्दा खोज्ने क्रम जारी भयो, त्यो जारी रहन्छ, अनन्त हुन्छ। यो कसले के भन्यो र यो मेटाफिजिकल एक्सपेक्टेसन अथवा त्यो पर्सपेक्टिभ, मेटाफिजिकल पर्सपेक्टिभ भनेको चाहिँ अनन्त हुन्छ।
कसैले भगवान्ले भन्यो, कसैले केही भन्यो भन्छ।
त्यसो भएकाले उहाँले पनि अनन्ततातिरै जान खोज्नुभएको हो कि मूर्त रूपमा नै केही छ, कसरी परिभाषा गर्ने, को राष्ट्रवादी को अराष्ट्रवादी भन्ने सवालमा चाहिँ के के गर्दा राष्ट्रवादी हुइने, के के गर्दा राष्ट्रवादी नहुइने भन्ने जटिल प्रश्नहरू छन् त्यहाँभित्र। र अर्को एउटा म यहाँ सकिहालौँ, अर्को एउटा मैले देखेको समस्या उहाँलाई के हो भने उहाँले यतिका वर्ष कम्युनिस्ट आन्दोलनमा कन्ट्रिब्युसन गर्नुभयो, बहुत धेरै लामो समय भयो नि त, करिब 5 दशक।
5 दशक।
हामी सँगसँगैका हौँ उहाँ र म। यो 5 दशकको पिरियडमा जो कन्ट्रिब्युसन गर्नुभयो त्यसलाई चटक्क छोडेर यो कम्युनिस्ट भनेको त केही पनि होइन रहेछ भनेर भन्दा सायद कार्यकर्ताहरूमा चाहिँ उहाँले कार्यकर्ताहरू माझ त्यसको जवाब पो दिनुपर्ने हो कि, यो पनि उहाँलाई एउटा प्रश्न हो, किन त भनेर भन्ने। अब भेला गर्ने सवालमा त्यो को हो त भनेर कर्ण मल्लहरू लगायतका तारा जोशीहरू जो पार्टीको मेन स्ट्रिमबाट केही हदसम्म डाइभर्ट भएका साथीहरू, मेन स्ट्रिमबाट बाहिर रहेका साथीहरूलाई भेला गरेर सङ्गठन बनाउने कुराले कति फलिफाप गर्छ त्यो त भविष्यकै गर्भमा छ, अहिले ठ्याक्कै भन्न सकिन्न।
त्यसो हो भने भीम रावलको 51 वर्ष लामो राजनीतिक करियरका लागि अहिले ओलीबाट कारबाही पनि भोग्यो उनले, र त्यही अवस्थामा उनका लागि फलिफाप हुने कदम चाहिँ के थियो? कहाँ जानु पर्थ्यो उनी?
फलिफाप हुने कदम त हिजो नै जतिखेर या त एमालेलाई विभाजन हुन दिनु हुँदैन थियो,
ए, नेकपा।
होइन नेकपा त भइसकेको थियो, नेकपा त भइसकेको थियो, फर्किएर त्यसको फेरि अर्कै खालको हिस्ट्री छ। अदालतको निर्णय के छ भने go back to the mother's womb भन्ने छ क्या, आमाकै गर्भभित्र जाऊ भन्ने निर्णय छ। त्यो निर्णय मान्ने कि नमान्ने के गर्ने मलाई त्यो अहिले मैले केही भन्दिनँ। सवाल त्योभन्दा पनि उहाँहरू सबैले नै, माधव नेपाल सहित सबैले अन्तर्पार्टी सङ्घर्ष गरेर बस्न सकेको भएदेखि एउटा कुरा हुन्थ्यो, त्यो भएन।
हजुर।
उहाँले पर्खिनुभयो त्यता, सायद त्यतिखेर के होला भने यता समाजवादीतिर आउँदा नयाँ पार्टी गठन गरेर अब अगाडि जान सकिँदैन भन्ने खालको सोच हो कि त्यो के हो, त्यो उहाँले जान्ने कुरो हो, त्यसको उत्तर मैले दिन सक्दिनँ।
ओके, जस्तो भीम रावलकै सवालमा पनि हिजो कम्युनिस्ट पार्टीहरूको इतिहास हेर्ने हो भने माले पश्चात एमाले बनिसके पश्चात पनि सिपी मैनाली, आरके मैनालीहरू चाहिँ त्यसै गरी कारबाहीमा पर्नु पर्यो माधव नेपालका कारणले। हिजो माधव नेपाल चाहिँ पार्टीबाट निस्किँदै गर्दा र एकीकृत समाजवादी खोल्दै गर्दा उहाँले भनेको सबभन्दा बढी सुनिने शब्द के हो भने ओली निरङ्कुश भए, ओली खतम भए, यिनले खतम पारे। जबकि उनै माधव हुन् जसले हिजो आफू नेतृत्वमा हुँदाखेरि ओलीलाई त्यसै गरी पेलेका थिए। अहिले भीम रावल जसरी हिजो चार चार पटकसम्म मन्त्री बने, उप प्रधानमन्त्री बने, त्यति बेलासम्म ओली नै सबै कुछ हुन् भनेर भन्नुहुन्थ्यो। आज ओली सबै कुछ भएका कारणले बिग्रियो भनेर भन्दै हुनुहुन्छ। यी कारणले गर्दाखेरि कम्युनिस्टहरूको विग्रह आज जुन अवस्थामा आयो नि, यसले नेपाली कम्युनिस्ट आन्दोलनलाई र उहाँहरूले भनेका विभिन्न वादहरूलाई कतातिर लग्दैछ?
क्षति पुर्याएको छ नराम्रो गरी, तर तपाईँले एउटा के गर्नु, त्यसरी नै पेलेको थियो केपी ओलीलाई भनेर भन्नुभयो तपाईँले, यो होइन। केपीले जहिले सुकै पनि के गर्नु भने समानान्तर पार्टी कमिटी निर्माण गर्ने, काम गर्न नदिने, अनि आन्दोलनमा तपाईँहरूलाई राम्ररी थाहा छ यो आन्दोलनले गणतन्त्र ल्याउने ल्याउनु भन्नु र गोरुगाडा चढेर अमेरिका पुग्नु उस्तै हो भनेर भन्ने गरेका केपी ओलीलाई माधव नेपालले फुरुक्कन सरकारको नेतृत्व गर्न उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बनाएर त माधव नेपालले नै पठाएको हो नि, त्यही कमिटीले पठाएको हो नि। त्यसो भएदेखि माधव नेपाल सबैलाई किनारा मात्रै लाउने रहेछन् कि समन्वयकारी नै रहेछन् भन्ने कुरा यो जस्टिफाई गर्न काफी हुन्छ होला जस्तो लाग्छ। मैले यहाँभन्दा धेरै नभनौँ, मैले अघिल्लो इन्टरभ्यूमा अर्को ठाउँमा यो चिज भनिसकेको छु।
त्यसो हो भने त्यत्तिका विद्रोही केपी ओली समानान्तर गतिविधि गर्न सक्ने मान्छे हो नि त उहाँ नेतृत्व विरुद्ध। अहिले उहाँ विरुद्ध समानान्तर गतिविधि पनि भएका होइनन्। सुध्रियो है, सरकारवादी भएको मान्छेको जग्गा नल्याऊ है, निरङ्कुश नबन है, पार्टीका बहुमत विचारहरूलाई मान्नुहोस्, कम्तीमा पार्टीको फोरममा छलफल गराइदिनुहोस् भन्ने विचारसम्म सुन्न नसक्ने जुन अवस्था आयो नि, त्यो चाहिँ कहाँनिर बिगार्यो उहाँको त्यो छविलाई?
यो सबभन्दा पहिलो कुरो भनेको उहाँको समस्या मलाई के लाग्छ भने हेडोनिस्ट टेन्डेन्सी भनिन्छ क्या, हेडोनिस्ट भनेको सुखवादी, हेडोनिस्ट टेन्डेन्सी छ उहाँसँग। त्यो भनेको कहाँसम्म हुन्छ अरे त्यो चाहिँ भने भस्मीभूतस्य देहस्य पुनरागमनं कुत यावत् जीवेत सुखं जीवेत ऋणं कृत्वा घृतं पिबेत पित्वा पित्वा यावत् पित्वा पतति पुनः भूतले उत्थाया च पुनः पित्वा पुनर्जन्म न विद्यते।
ए,
जति सक्छौ यहीँ गरी खाऊ
पुनर्जन्ममा त्यसो हुँदैन।
भन्ने खालको हेडोनिजम गाइडेड भएकाले केपीले यो गरेको। अर्को कुरो तपाईँहरूलाई कतिको सुन्नुभएको छ, गाउँतिर बुढापाकाहरू भन्ने गर्छन्, भालुले आक्रमण गरेको खान गरेको होइन अरे, मान्छेले आक्रमण गरेको डरले गरेको अरे, यसले अस्तित्व जोगाउनका लागि।
ए, आफ्नो अस्तित्व जोगाउनु।
अहिले केपीले कारवाही गरेको पनि डरले गरेको हो।
कम्तीमा हिजो चाहिँ उहाँ विरुद्ध उम्मेदवारी दिनुभयो उहाँले अध्यक्षमा, त्योसम्म ठिक छ। अस्तित्व उहाँले स्वीकार्न सक्नुहुन्न, उहाँले आफ्नो अस्तित्व रक्षा गर्नका लागि विपक्षी तह लाउनुभयो, त्यसलाई ठिकै मानिदियो। तर विचारको अस्तित्व, विचारको चाहिँ त्यो वैचारिकीको त जोगाइदिनु पर्थ्यो नि कम्तीमा।
सबभन्दा पहिलो कुरा त विचारको कुरा, केपीको सन्दर्भमा विचारको कुरा नगरे राम्रो हुन्छ। उनी कुनै विचार बोकेको होइन, विचार
केपीलाई विचारमा हिँड भन्ने जो थिए नि, उनीहरूको विचारको त कम्तीमा सम्मान गरिदिनु पर्थ्यो।
त्यही त विचारसँग लेनदेनै नहुने मान्छेले विचारको सम्मान के गर्छ? उहाँको समस्या कहाँनिर हो भने, फर इक्जाम्पल
हजुर।
कम्युनिस्ट पार्टीको नेता, नेता मात्रै होइन, यत्रो ठुलो पार्टीको अध्यक्ष पशुपतिमा कति किलोको अरे जलहरी, त्यो जलहरी चलाउने ठाउँमा एउटा अर्फेन्सहरूको स्कुल खोलिदिएको भए के हुन्थ्यो? मलाई थाहा छैन कति सत्य हो कति असत्य हो। बाबुराम भट्टराईले के भनेका छन् भने दमकमा 15 अर्बको बुद्धको मूर्ति स्थापना गरिँदैछ भनेर मैले बाबुरामको टिभीमै सुनेको मात्रै हो, सत्य के हो यो मेरो जानकारीको विषय होइन है। अनि त्यो 15 अर्ब रुपियाँ एउटा ठुलो विद्युत आयोजनामा लगानी गरे भए के हुन्थ्यो?
पानी जहाजै डुबिरहेछ उहाँको।
पानी जहाज त त्यो भनेको केपीलाई फेकु भन्छन्, केपी भनेको छु मैले, मोदीलाई फेकु भन्छन्, फेक्दै जाने क्रममा फ्याँकेको मात्रै हो त्यो।
ए,
किन जुन देशमा समुद्रसँग टच नै छैन अनि पानी जहाज चलाएर कहाँसम्म ल्याउने र त्यहाँदेखि यताको बाटोको खर्च कति पर्ने, यो भनेको त गफै न हो।
एमालेमा जस्तो प्रवृत्ति देखियो नि, प्रतिपक्षमा हुँदा चाहिँ बडो चाहिँ नीतिको, सिद्धान्तको, विधानको कुरा गर्ने, नेतृत्वमा आइसके पश्चात त्यसै विधान विपरीत गएर एकलौटी गर्न पाए हुन्थ्यो भन्ने देखियो भनेर भन्छन्। हिजो धोका खाएकाहरू पनि भन्छन्, कारवाही भोगेकाहरू पनि भन्छन्। त्यो अवस्था अहिलेसम्म यथावत रह्यो। अझ भन्ने हो भने केपी ओली अझ 11औं महाधिवेशनबाट पनि अध्यक्ष बन्ने होला, त्यो क्रम अझ पनि रोकिनेवाला छैन। यस्तो चाहिँ किन भइरहेछ?
यो चाहिँ तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन, सुशीला कार्की पूर्व प्रधान न्यायाधीशले एउटा कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ। आज नेपालका नेताहरू आफू बसेको कुर्सी लिएरै आर्यघाटसम्म जान पाए हुन्थ्यो भनेर भन्छन् भन्थिन् उनले। र 11औँ जबकि 70को डिमार्केसन लाइन छ, त्यो डिमार्केसन लाइन मुकुन्द नेउपानेलाई ल्याउने नाउँमा हटाइयो।
हटाइयो हो।
अब 11औँ महाधिवेशनसम्म पनि मैले नेतृत्व गर्छु र चाइनाको सी जिनपिङसँग तुलना गर्ने, यद्यपि
20 वर्ष नेतृत्व गर्ने रे अझै उहाँले भन्नुभएको।
अब अहिले कति 3-4वटा कति किडनी बोक्नु भएको छ, त्यो बोकेर कति नेतृत्व गरिन्छ त्यो उहाँले जान्ने कुरा भयो, मैले जान्ने कुरो भयो होइन। तर के देखिन्छ भने उहाँको कार्यशैलीले पार्टीलाई अगाडि लाने स्थिति छैन।
सी जिनपिङको बाटोमा त उहाँ अहिले पनि बढिसक्नुभयो, किनभने दुई दलीय भन्दै हुनुहुन्छ, चाह्यो भने त उहाँ एक दलीय पनि बनाउनुहुन्थ्यो होला एमालेको एकलौटी, तर अलिक नसकेर होला।
यो उहाँले त दुई दलीय भनेको छैन, शङ्कर पोखरेलले त्यसको कुरा उठाइरहनु भएको छ।
उत्तराधिकारीको दौडमा हुनुहुन्छ अरे नि त।
खैर जे होस्, त्यो अर्को पाटो भयो। दुई दलीय कहाँबाट आएको भनेर भन्दाखेरि तपाईँलाई पनि थाहा छ, पैसा जहाँबाट आउँछ विचार पनि त्यो पैसासँगै आउँछ,
ए, विचार उत्पादन पनि त्यही हुन्छ,
त्यसले लिएर आउँछ क्या। त्यो चाहिँ यो क्रोनी क्यापिटलिस्टहरू र कम्परेटर क्यापिटलिस्टहरूले धेरै पार्टीलाई चन्दा दिन गाह्रो भयो, दुईटा पार्टी मात्रै लिएर जाऊ न, एउटा विपक्षमा हुन्छ अलि थोरै दिने, अर्को सरकारमा हुन्छ अलि धेरै दिने, सजिलो हुन्छ भन्ने उनीहरूको विचारको प्रतिनिधित्व मात्रै त्यो चाहिँ माउथपिसको रूपमा शङ्करले त्यसलाई अगाडि सारेको हो जस्तो मलाई लाग्छ।
सजिलो हुन्छ।
यद्यपि त्यो कुरा उहाँहरूलाई नै सोद्धाखेरि क्लियर होला। तर दुई मात्रै पार्टी भन्ने कुरो हाम्रो प्रणाली नै बहुदलीय जनवादी प्रणाली हो, जनताको बहुदलीय जनवाद भनेको। त्यहाँभित्रै बसेर नीति र सिद्धान्तसँग कति क्लोज हुनुहुन्छ शङ्कर पोखरेल भन्ने कुरो त्यसले देखाउँछ क्या। अरू पार्टीको अस्तित्व नै अस्वीकार गर्ने, दुईवटा मात्रै गर्ने भनेपछि त्यो एउटासँग चाहिँ नामेट गर्न सकिँदैन अथवा विपक्षविहीन नेपाल बनाउन सकिँदैन भनेर भन्या त होला, दुईवटा मात्रै भनेको।
अहिले शङ्कर पोखरेलको कुरा आइहाल्यो। शङ्कर पोखरेल जसरी चाहिँ केपी ओलीको ड्यामेज कन्ट्रोल गर्नका लागि उहाँ लागि पर्नु भएको छ नि, जनताको बहुदलीय जनवाद भनेर सबैभन्दा बढी यो शब्द उच्चारण गर्ने सायद अहिले शङ्कर पोखरेल नै हुनुपर्छ, तर दुई दलीय मात्रै हुनुपर्छ भनेर थ्रेसहोल्ड बढाउनुपर्छ, भएकाहरूलाई पनि सक्नुपर्छ भनेर उहाँले नै भनिरहनु भएको छ। अनि अहिले पदाधिकारीमा पनि हेर्ने हो भने केपी ओलीको पक्षमा त्यसरी बोलिदिने सरकारका प्रवक्ता पनि छैनन्। यस्तो अवस्थामा पदाधिकारी किन बोल्नु पर्दैन अरू भन्ने प्रश्न स्वाभाविक रूपमा छ। शङ्कर पोखरेल मात्रै किन बोलिरहेका छन् भन्ने पनि अर्को प्रश्न छ। के बुझ्नुहुन्छ?
त्यो प्रश्नको चाहिँ सहज उत्तर के हुन्छ भने कम्युनिस्ट पार्टीभित्र धेरै मुख नभएको राम्रो भन्छन्, निश्चित मुखहरू हुन्छन्, अध्यक्ष हुने भइहाल्यो, त्यस पछाडि बाँकी रहेका आयोगसँग सम्बन्धित केन्द्रीय निकायहरूसँग सम्बन्धित मान्छेहरूले आफ्ना इस्युहरू राख्ने हो, विभागसँग सम्बन्धित मान्छेहरूले आफ्ना विभागका इस्युहरू मात्रै राख्ने हो र पार्टीको प्रवक्ता तोकेको भए पनि नतोकेको भए पनि त्यो काम महासचिवले गर्ने हो। त्यसो गर्दा उनले मात्रै बोले ठुलो कुरो भएन, बाँकी रहेको अरू कार्यालय सचिवले डे टु डे एफेयर्सका कुराहरू कार्यालय सचिव मार्फत पनि जान्छ।
एमाले सिद्ध्याउन लाग्या हो भन्नुहुन्छ नि उहाँहरूले, विरोधी शक्तिहरूलाई एमाले सिद्ध्याउने शक्ति परिचालित भयो देश विदेशबाट भन्नुहुन्छ। त्यस्तो शक्ति परिचालित भएको भए त अरू सदस्यहरू चाहिँ मुखमा तालचा लगाएर बस्नुपर्छ नि।
होइन, शक्ति परिचालन भएको भन्ने कुरो उहाँले स्वीकार्नु भएछ, यो मलाई ठिक लाग्यो। किनभने सामन्त गोयल राति आएर केपी ओलीसँग के के कुरा गरेर गए, त्यस पछाडि नै विखण्डन र बदमासी त त्यस पछाडि नै सुरु भएको छ। त्यसो भएकाले शक्तिहरू त लागे, कहाँ लागे भन्ने चाहिँ उहाँले भन्नु भएन होला।
त्यो शक्तिले के गर्दैछ?
कुन शक्तिले?
जुन शक्तिले चाहिँ शङ्कर पोखरेलले भनिरहनु भएको छ, यहाँले पनि भन्नु पनि त्यसमा उ गर्ने नि, त्यसले चाहिँ कहाँनिर चाहिँ कम्युनिस्टहरूलाई उच्काइरहेको छ भनौँ न, उच्काइरहेको छ कि पछारिरहेको छ?
त्यसले के गर्छ भने यी शक्तिहरूको कामै के हो भन्दा पार्टीहरूलाई कमजोर बनाउने, त्यस पछाडि आफ्ना एजेन्डाहरू को मार्फत लागू गर्न सकिन्छ ती एजेन्डाहरू लागू गर्नका लागि ती मान्छेहरूलाई उठाउने काम गरिन्छ। मलाई थाहा छैन शङ्कर पोखरेल दुई पार्टी मात्रै भनेर कसको निर्देशनमा अथवा कसको विचारलाई बोकेर आउनु भएको छ। जनताको बहुदलीय जनवादमा त्यो छैन धेरै,
कुनै शक्तिको स्वार्थमा एमाले फस्दै गयो र सीमित व्यक्तिहरूको पार्टी बन्न पुग्यो अहिले।
त्यो मलाई त्यही लाग्छ। र शङ्कर पोखरेलजीहरू भनेको केमा माहिर हुनुहुन्छ भने उहाँलाई इस्यु दिनुहोस् कुनै पनि, त्यो इस्युलाई पोलिटिकलाइज गर्नका लागि एकदमै माहिर हुनुहुन्छ। एउटा चिज दिएपछि त्यसलाई अब कसले भन्यो त्यो उठाएर लिएर जानुभयो, बस सिद्धियो। त्यसले पार्टीलाई कति हानि गर्दैछ भन्ने कुरा उहाँले थाहा पाउनु भएन, उचाल्ने काम
उचाल्ने काम भीमरावलाई कारवाही गर्नका लागि पनि त्यो बोलेका स्क्रिनसटहरू लिएर जानुभएको थियो।
हो। अनि मैले के सुनेको छु भने पहिले त्यो थिएन अरे, कारवाही गर्ने कुरा थिएन अरे भन्ने सुनेको हो मैले, एजेन्डामा थिएन।
ए हो, एजेन्डामा थिएन।
तर पछि उहाँको त्यो स्क्रिनसटहरू देखिसकेपछि अनि त्यहाँदेखि अचानक उहाँ चाहिँ के हुनुभयो भने सायद उत्तेजित हुनुभयो।
ए।
र स्वाभाविक पनि मलाई के लाग्छ भने नि, त अघि तपाईँले उठाउनु भएको थियो, मेरो त्यो छुट्यो, अहिले सम्झेँ मैले। केपी ओलीको समस्या के हो भनेर भन्दा मैले चाहिँ यो फ्रान्स काफ्का भन्ने एकजना 20औं शताब्दीको असाध्यै कायदाका दार्शनिक र साहित्यकार हुन्। उनले एउटा मेटामर्फोसिस भन्ने यो ग्रिक मिथोलोजीमा आधारित फेबल लाइक स्टोरी भन्छन् त्यसलाई, दन्ते कथा जस्तो कथा हो। त्यसमा चाहिँ के भन्छन् काफ्काले, के भन्छन् भनेदेखि एकजना ग्रिगोर साम्सा भन्ने मान्छे हुन्छ।
हजुर।
त्यो काम गरी खाइराखेको अच्छा खासा मान्छे हेर्दा हेर्दै के हुन्छ भने एउटा किरामा रूपान्तरण हुन्छ।
ए।
त्यसलाई मेटामर्फोसिस भनेको कायान्तरण भनेको काया परिवर्तन भयो, किरामा रूपान्तरण हुन्छ, बसेर खान्छ मात्रै, केही पनि काम गर्दैन। केपी पनि अध्यक्ष भएदेखि यता बिस्तारै मेटामर्फोसिस हुनुभयो,
ए।
बसेर खाने मात्रै। केही मान्छेहरू त्यही ग्रिगोर साम्सालाई पनि खानेकुरा जुटाइदिने मान्छे हुन्थे, खानेकुरा जुटाइदिने मान्छेहरूमध्येमा कतिपय छ केपी ओली छन्।
एउटा समूह छ, त्यो खाने चाहिँ केपी ओली छन्। ओके, जस्तो अहिले एकीकृत समाजवादी बनेपछि ऊ कति सफल भयो, राष्ट्रिय पार्टी किन बन्न सकेन, त्यो एउटा कुरा छ। तर उसका कारणले एमालेका 10 सिट त कम भयो होला नि। त्यसै गरी अहिले भीम रावल भनेको एकीकृत समाजवादी असफल भए पनि, सफल नभए पनि एमालेलाई असफल पार्न उसको भूमिका छ। भोलिका दिनमा भीम रावलले कुनै शक्तिबाटै पनि स्वतन्त्र हिसाबले चुनाव लडे पनि उनलाई आउने भोट भनेको त एमालेकै हो, एकीकृत समाजवादीहरूकै हो। त्यो अवस्थामा एमालेलाई कमजोर पार्न उनको भूमिका चाहिँ निर्णायक हुन सक्छ, होइन?
आफ्नो क्षेत्रमा उहाँको भूमिका हुन्छ, निर्णायक हुन्छ। सवाल रह्यो समाजवादी किन राष्ट्रिय पार्टी बन्न सकेन भने त्यहाँभित्र यो मैले त त्यतिखेरै सोधेको थिएँ अध्यक्षलाई, हामीले हाम्रा गठबन्धनका बिचमा सिमेन्टेसन कतिको गरेका छौँ, त्यो सिमेन्टेसन साथसाथै हाम्रो यो समानुपातिकमा पर्ने मतको बारेमा सुरक्षा कतिको गरेका छौँ भनेर थिएँ।
ए।
ठिकै छ भन्नुहुन्थ्यो, तर त्यो त्यस्तो देखिएन, ठिक भएन छ, त्यसले गर्दा राष्ट्रिय पार्टी बन्न सकेन।
ठिक भएन।
ठिक छ, राष्ट्रिय पार्टी बन्नु नबन्नु त मैले ठुलो कुरै देखिनँ। अघि मैले भने 7 जनाबाट सुरु गरेको यत्रो भयो, एउटा पनि सिट थिएन, आयो। अनि यो पञ्चायती व्यवस्थालाई उपयोग गर्नका लागि गोडा चारेकले जितेको थियो, तिनीहरूको आफ्नो खालको मूल्य थियो, आफ्नो खालको भ्याल्यु कायम गरेका थिए उनीहरूले। जनतासम्म जानका लागि हाम्रो विचार उनीहरूले लिएर गए सजिलैसित।
केही दिन अघि मात्रै पनि गरिएको कार्यविभाजनमा झलनाथ खनाल असन्तुष्ट छन्, उहाँ बिरामी हुनुहुन्छ अरे, तर पनि म सन्तुष्ट छैन भनेर प्रतिक्रिया दिनुभएको छ मिडियाहरूमा।
वा बिरामी छु त्यसैले सन्तुष्ट छैन भन्नुभयो होला।
ए ओके, त्यही अवस्थामा अहिले वामदेव गौतमलाई पार्टीभित्र लिनका लागि पहल चालिराखिएको छ। उहाँ मलाई त प्रधानमन्त्री बनाउँछन् कि भनेरै राष्ट्रिय सभाको अध्यक्ष के अरे सदस्य पनि यसअघि बन्नु भएको अरे, त्यसो पनि भनिन्छ, तर भएन त्यो भलै। उनी आइसके पश्चात एकीकृत समाजवादीले केही मुहार फेर्ने अपेक्षा हो कि वा उनलाई ल्याउनका लागि किन पहल गरिरहेछ? भीम रावल पनि उनीहरूकै बिचको संवादको बाटो कुरिरहेछन् रे, त्यसले केही प्रभाव पार्छ?
भीम रावल पनि आउन सक्नुहुन्छ, उहाँले पार्टी खोल्ने कुरा त गर्नुभयो, उहाँले अब त्यो एनालाइसिस गर्नु होला नि, अब पार्टी खोलेर के हुनसक्छ। मैले अघि पनि भने उमेरको कारण भयो, त्यस पछाडि ऊर्जाका कारणहरू भए, अनि हिजो कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीभित्र रहेर उहाँले गरेका कुराहरू भए, बाचाबन्धनहरू भए, जनतामा त्यसको के प्रभाव पर्छ, नेगेटिभ इम्प्याक्ट पो जान्छ कि, त्यो उहाँले एनालाइसिस गर्न अझै बाँकी छ। त्यो चाहिँ यद्यपि अघि तपाईँले भनेको कुरो के साँचो हो भने भीम रावल स्वतन्त्र रूपमा उठ्नुभयो भने पनि, जित्नु भएन भने पनि एकाचित जितेरै आउन बेर्लाउनुहुन्न, त्यो क्षेत्रमा राम्रै पकड छ उहाँको।
छ।
जितेर आउनु भएन भने पनि एमाले हराउनका लागि काफी हो। बरु यहाँ एउटा प्रश्न, गम्भीर प्रश्न के बन्छ भने यो देखि देखि जानी जानी भीम रावललाई त लखेट्नुभयो, त्यो बिन्दा पाण्डे जो मलाई थाहा भएसम्म स्कुल निलो फ्रक लगाएदेखि नै स्कुल विद्यार्थी स्कुलको हुँदादेखि नै उनी कम्युनिस्ट आन्दोलनसँग जत्रो जानकारी थियो त्यत्रै कार्यकर्ता हुन् उनी। त्यहाँदेखि अहिले स्थायी कमिटीमा आइसकेको, यो चाहिँ यसो गर्नु हुँदैन थियो। उनले त योजना पनि दिएका छन्, दिएकी छन् नि, कसरी चन्दा कसरी सङ्कलन गर्ने, पार्टी भवन कसरी बनाउने,
ओलीको हकमा विचार वर्जित भएपछि त सकियो नि।
सक्यो त्यो भनेपछि
अहिले जस्तो केही मान्छेहरूलाई त पाखा लाए भलै।
त्यहाँ सकिएको छैन है, मेरो सकिएको छैन।
ए ओके।
अब वामदेवजी आउँदाखेरि के हुन्छ भने मैले बुझेसम्म Bamdev is a very good propelling engine, घचेडेर लिएर जाने गतिलो तगडा इन्जिन हो, but he is not a pilot.
ए
उहाँ पाइलट हुन सक्नु भएन। अहिले पनि उहाँसँग सम्भवतः प्रोपेलिङ पावर छ, एक खालको मेसेज जान्छ।
अब त्यो इन्जिनको पाइलट चाहिँ माधव कुमार नेपाल बन्ने
त्यो भइदिए हुन्थ्यो भन्ने लाग्यो मलाई।
ओके, अहिले जस्तो केही व्यक्तिहरूलाई त साइड लगाए, जस्तो कि भीम रावल उनीहरूको प्रतिस्पर्धी हुन सक्ने भएका कारणले हिजो उपाध्यक्ष पनि भइसकेको कारणले गर्दाखेरि ईश्वर पोखरेल र शङ्कर पोखरेल र ईश्वर चाहिँ विष्णु पौडेल एकै ठाउँमा उभिए कारवाही गर्ने पक्षमा। तर उनीहरूका लागि अहिले अलिक चाहिँ अप्ठ्यारो विषय बनिराखेको चाहिँ विद्या भण्डारीको राजनीतिमा आउने विषयहरू, त्यो चाहिँ यहाँले बुझ्नुभएको जस्तो केपी ओलीले नै उनलाई चाहिँ आउनुहोस् भोलिका दिनमा मिलेर जानुपर्छ भनेर बाहिर हल्ला फिजाएका हुन् कि वा साँच्चै विद्या भण्डारीका कारणले ओलीलाई सङ्कट आउन सक्छ?
विद्या भण्डारीका कारणले ओलीलाई सङ्कट आउन सक्ने स्थिति मैले चाहिँ देख्दिनँ अहिलेलाई चाहिँ, किनभने पार्टीभित्र कोही आउने कुनै सोझै एकैचोटि आएर अध्यक्ष हुँदैन, प्रक्रिया हुन्छन्। महाधिवेशनले एउटा म्यान्डेट दिइसकेको छ। अर्लियर महाधिवेशन गरेर विद्यालाई ठाउँ दिने हो भने पनि त्यो केपीले नै तयार गर्नुपर्ने हुन्छ। त्यो ठाउँ आउन दिन्न भनेर भन्नुभयो भने महाधिवेशनसम्म उहाँले आउने ठाउँ मैले चाहिँ देख्दिनँ साङ्गठनिक ढङ्गले तपाईँले हेर्नुभयो भने। त्यसो भएकाले अहिले तत्कालै विद्या आइहाल्ने स्थिति जस्तो लाग्दैन मलाई। तर के हुनसक्छ भने दुई तिनवटा कुराहरू सँगै राखेर हेर्नुपर्छ। मदन भण्डारीले प्रोपाउन्ड गरेको सिद्धान्त, मदन भण्डारीको समयमा बनेको पार्टी ठुलै पार्टी बनेको थियो, त्योभन्दा पछाडि पनि पार्टी बन्ने क्रम त जारी नै रह्यो। एउटा कुरा के हो भने मदन हुँदा सरकारमा पुगेको थिएन पार्टी, मदनको अवसान पछाडि पनि माधव नेपालको नेतृत्वमा पार्टी सरकारमा पुगेको छ। त्यसो भएकाले मदनले मात्रै काम गरेछन्, माधवले चाहिँ गरेको रहेन रहेछ भन्ने अर्थ नलाग्ला। क्रमिक रूपमा पार्टी अगाडि बढ्दै आयो, यद्यपि मदन भण्डारीकै नाउँमा आयो। मदन भण्डारीसँगको लिगेसी पनि हो नि विद्या त श्रीमती हुन् मदनको। विद्यालाई हेर्दा हेर्दै यो पार्टी समाप्त भएको हेर्न
मन छैन,
गाह्रो होला नि। त्यसैले गर्दा केपीसँग असन्तुष्ट रहेका मान्छेहरू विद्याको धुरी निर्माण गर्ने प्रयत्नमा लागेका पो हुन् कि, एउटा त्यो भन्न सकिन्छ। अर्को के भन्न सकिन्छ भने केही मान्छेहरू त्यो किनारा लाग्ने क्रम जारी रहेकाले धेरै होला नि त त्यहाँभित्र त अहिले देखिएका न केही मान्छेहरू देखिए, असन्तुष्टि त व्यापक होला। त ती असन्तुष्ट मान्छेहरूले चाहिँ विद्या आइदिएदेखि हुन्थ्यो भन्ने एउटा पाटो, अर्को पाटो किनारा लाग्न थालेको असन्तुष्ट रहेकाहरूको संरक्षण पनि हुने र साथमा डिजुरे चाहिँ विद्यालाई बनाएर डिफ्याक्टो आफू हुन पाउने चेतले पो काम गरेको छ कि, यसो पनि भन्न सकिएला त्यहाँभित्रको अहिलेको असन्तुष्टि जुन देखिन्छ। र विद्याका कुराहरू बाहिर, मैले त बाहिर चर्चामा आएका कुरा सुन्ने न हो, त्यसो भएकाले यस्तो अगाडि बढिराखेको हुनसक्छ।
ओके, अलिक यो सरकार सञ्चालनबारे जाउँ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेसले चाहिँ जति फाइदा लिनुपर्ने हो सत्ताबाट, सत्ता हुनुबाट उसले उति फाइदा लिइराखेको, त्यसको आलोचना काङ्ग्रेसले भन्दा बढी प्रधानमन्त्री मुख्यमन्त्री परिषदको सदस्य भएका कारणले उहाँले लिनुपर्ने अवस्था र प्रधानमन्त्री चाहिँ हरेक ठाउँमा चाहिँ आलोचनामा पर्नुपर्ने अवस्थामा किन आइरहेछ?
त्यो एकदम स्वाभाविक हो। त्यो स्वाभाविक मैले चाहिँ किन देख्छु भनेदेखि हिजो गठबन्धन बनाउँदाखेरि गरेका बाचाहरू के के पुरा भए त, हैन? नेतृत्व त्यसो गरेपछि त त्यसको त्यो बाचाहरू पुरा गर्ने काम पनि प्रधानमन्त्रीकै जिम्मामा हुन्छ होला नि, होइन र? संविधान संशोधन गर्ने, संविधान संशोधन गर्ने के का लागि संशोधन गर्न सकिने अवस्था हो कि होइन?
बहुमत मात्रै पुगेर हुने कि नहुने,
त्यति भएपछि हुने रे उनीहरूले भने अनुसार।
त्यो उनीहरूले त्यसो भएदेखि राजनीतिका केही सतहका कुराहरू आफ्ना हितमा प्रयोग गर्नका लागि बुझेको भए मेरो भन्नु केही छैन। तर संविधान संशोधन गर्दा जुन फ्लड गेट ओपन हुन्छ त्यो फ्लड गेटलाई थुन्ने उपाय के छन् कि छैनन्? अनि त्यहाँ त के आउन सक्ला भने संविधान संशोधन गर्दा यो सङ्घीयता खारेजका कुराहरू आउलान्,
हो।
अनि अन्य विभिन्न क्षेत्रीय कुराहरू आउलान्, धेरै कुराहरू त्यहाँभित्र आउलान्। त्यसलाई नियन्त्रण कसरी गर्ने, त्यसको चाहिँ सम्बोधन कसरी गर्ने भन्ने कुरा पनि होला। त्यो सबै भएर होइन, एउटा नयाँ नारा ठ्याक्कै फ्याँकिदिएपछि मान्छेहरूलाई अल्मल्याउन सकिन्छ भनेर गरे जस्तो छ। बाँकी जस्तै एक वर्षभित्रमा के के गर्ने, 2 वर्षभित्रमा के के गर्ने, पार्टीका पार्टी कार्यकर्ताहरूलाई के बिजनेस दिने र कर्मचारी ब्युरोक्रेसी हो त्यो ब्युरोक्रेसीलाई कसरी काममा लगाउने, प्रदेशको ब्युरोक्रेसीलाई कसरी चलाउने, म दिन सक्नु पऱ्यो नि।
खाका कम्तीमा दिन सक्नु पर्थ्यो यो 6 महिनामा।
एउटा चिज हेर्नुहोस् न तपाईँ, जमिन प्रदेशमा छ, भूमि सुधार मन्त्रालय यहाँ छ, वन प्रदेशमा छ, वन मन्त्रालय यहाँ छ।
हो, सुदूरपश्चिमको राजधानी त्यसै गरी अड्किरहेछ अहिले।
अर्को त यी चिजहरू थुप्रो चिज छन् नि संविधान संशोधन नगरिकन गर्न सक्ने, यी चिजमा ध्यान नदिने, ठुला कुरा फ्याँकिदिने, मान्छे अल्मल्याउने, अनि के गर्ने, अनि जम्मा जम्मी के गर्ने भनेर भन्दाखेरि पास्ट विगतको पीडा हैन र वर्तमानको प्लेजर, वर्तमानको सुख।
यही अवस्थामा पार्टीतर्फ एकातर्फ चाहिँ केपी ओली पार्टीमा एक खालको आलोचना भइरहेछ, बाहिरै पनि पार्टीका गतिविधिका कारणले आलोचना भइरहेछ। सरकार सञ्चालनमा जुन तीनवटा मुख्य बुँदाहरू थिए, अर्थतन्त्र सुधार, निराशा चिर्ने विषय र संविधान संशोधन, यी कुराहरूमा अपेक्षाकृत प्रगति हुन नसक्दा सरकारमा पनि दबावै छ। बाह्य भूराजनीतिक रूपमा पनि चीन जाँदाखेरि भारत जान्छु भनेर ठुला कुरा गर्नुभयो, अनि ठुलै कुरा भनौँ किनभने त्यो अहिले पुष्टि भइरहेछ। हिजो परराष्ट्र मन्त्रीलाई रेड कार्पेट ओछ्याइयो, आज चाहिँ भेटै नदिकन लज्जास्पद अवस्थामा नेपाल फर्काउनु पर्ने अवस्था आयो। यसले कतै भूराजनीतिक चेपुवामा पनि अझ बढी परेका पो हुन् कि पर्दैछन्?
डिप्लोमेटिकल्ली म यसलाई चाहिँ लज्जास्पद भन्दिनँ, किनभने उनीहरूको निम्तामा गएकै होइन, पहिले निम्तामा जानुभएको थियो होइन, आर्जु पहिले निम्तामा गएकी राम्रै भयो, पछि बिना निम्तो सोझै आउँदा को को कहाँ कहाँ पुगेको छ, यसलाई यो ढङ्गले पनि हेर्न सकिन्छ, यसलाई ठुलो कुरो नलिउँ।
ए
तर केपी चाहिँ डिप्लोमेटिकल्ली केपीको फेल्युर मैले कहाँ देखेँ यस मामलामा भने, चाइनाबाट फर्किएर आइसकेपछि आउनुभयो आउनुभयो, बोलाउँछ बोलाउँदैन, चुप लागेर बसेको भए हुन्थ्यो नि। कमिटी बैठकमा बोलायो भने जाने, बोलाएन भने नजाने, किन भन्नु पर्थ्यो?
जाने हो।
भनेपछि जाने त मनसाय त बेसकरी रहेछ नि, नबोलाएर न समस्या बनाएको छ, यो चिज किन खोलिदिनु पर्ने?
त्यही बेसकरी मन भएकै कारणले हिजो त्यही सडक बनाउँदाखेरि चाहिँ राष्ट्रवादी नारा लिएर भारत विरुद्ध उहाँले नारा लगाउनु भयो, संसदबाट नक्सै पारित गर्नुभयो, त्यो नेपालीका लागि ठिकै हो। तर आज त्यही जुन सडक बनाउँदाखेरि विरोध गरियो, त्यही सडक प्रयोग गर्दाखेरि त्यो हाम्रो विषय होइन भनेर प्रधानमन्त्रीले भन्नुपर्ने अवस्था किन आयो?
के हो भने उहाँ आफ्नो अडानमा साउभिनिजम भन्छन् क्या अङ्ग्रेजीमा। साउभिनिजम भनेको अब ठ्याक्कै अन्धराष्ट्रवाद नभनौँ, मैले साउभिनिजम मात्रै भनौँ। साउभिनिजममा गइसकेपछि मान्छेले के गर्छन् भने राष्ट्रवादका ठुल्ठुला कुरा गर्ने, र राष्ट्रवाद भनेको चाहिँ अत्यन्त अमूर्त कुरा हो क्या, यो मूर्त हुँदैन। तपाईँले भू राजनीतिको कुरो गर्नुभयो, हाम्रो भू राजनीति हिजो पनि त्यस्तै हो, आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै रहन्छ
देश अलिक शक्तिशाली कमजोर भयो होला नि, त्यो बेग्लै कुरा हो।
होइन। त्यो बेग्लै कुरा भयो। हामी शक्तिशाली पनि कतिखेर हुन्छौँ भने जस्तै हाम्रो आर्थिक उत्थान हुन थाल्यो, हामीले पर्याप्त मात्रामा इम्पोर्ट गर्न थाल्यौँ, एक्सपोर्ट होइन, सरी एक्सपोर्ट गर्न थाल्यौँ, इम्पोर्ट घटाउन थाल्यौँ भने क्रमिक रूपमा देश त बलियो बन्दै जान्छ नि।
एक्सपोर्ट।
अनि स्विजरल्यान्डलाई अहिले कसैले पनि चलाउन नसक्नुको पछाडिको कारण के त भन्दा ऊ सम्पन्न छ।
हामी त नेपाली किसानलाई रुवाएर विदेशी खुसी पार्ने मान्छे हो नि त।
यहाँ त थुप्रो चिज छन्, नेपाली किसानलाई रुवाउने त्यो चिज यता नपसौँ, यो अलि धेरै हुन्छ। म बितेको 3 वर्ष प्रदेश प्रमुख रहेँ बागमतीको। त्यहाँ बस्दाखेरि मैले चाहिँ किसानहरूको के स्थिति छ, राज्यले किसानहरूलाई सहयोग गर्नुभन्दा पनि उताका सामानहरू ल्याउनका लागि बढ्ता प्रायोरिटी दिएको जस्ता कुराहरू अनुभव गर्न सकिने गरी छ। मैले त्यो कुरा नगरौँ आज। किसानहरूलाई उकाच्नका लागि त के गर्नु पर्यो भने योजना हुनु पर्यो नि त। तपाईँले हेर्नुहोस्, चितवनमा गोलभेडा सडकमा पोखिराखेको हुन्छ, तपाईँ मुगलिन गएर गोलभेडाको भाउ सोध्नुहोस् 40 रुपियाँ हुन्छ।
हुन्छ।
किन? किन भन्दा किसानलाई के भरोसा छैन भने यो राखेर चिस्यान केन्द्र छैन, अनि फ्रोजन हाउस नभएपछि त त्यो त जोगाएर राख्न सकिने कुरा भएन। कति पर्दो रहेछ त एउटा फ्रोजन हाउसलाई भने सामान्य फलफुल तथा तरकारीलाई प्रिजर्भ गरेर राख्नका लागि 30 देखि 35 लाख रुपियाँमा फ्रोजन हाउस बन्ने रहेछ। हरेक पकेट एरियामा एउटा एउटा बनाइदिने र उताको तरकारी बन्द गर्ने हो भने पनि धेरै काम हुन्थ्यो नि। हामी त उताको तरकारी त बन्द गर्न सक्दैनौँ।
पकेट एरिया त आलुको तोक्ने तर केरा लगाउने देश हो यो। तर पनि यहाँको एउटा सानो एउटा अनुभव सुनिहालौँ। जस्तो प्रदेशमा सरकार फेरिने बित्तिकै प्रदेश प्रमुखहरू फेरिदिन्छन्, सङ्घीयताको एउटा बलियो खम्बा भने त प्रदेश हो, हिजो स्थानीय तह कुनै रूपमा थियो, अलिक बलियो भयो, त्यो बेग्लै कुरा छ। यसो चाहिँ किन हुन्छ? यहाँहरूलाई विशेष कारणवश भनेर बोलाइन्छ नि, यतिसम्म हस्तक्षेप केन्द्रले किन गर्छ?
यो त्यो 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 छ, के छ भने संविधान बनाउँदैखेरि के बनाएको छ भने कुनै एकजना मान्छे जसलाई त्यहाँ जागिर खान पठाइएको, त्यहाँभन्दा बढ्ता काम केही छैन। संविधान निर्माण गर्दै के भनेको छ भने प्रदेश प्रमुखहरूको कार्यावधि राष्ट्रपतिले फिर्ता नबोलाएसम्म 5 वर्षको हुनेछ भनेर भनिएको छ। संविधानमै त्यही छ। मैले के भन्ने गर्थेँ भने a Damocles sword is hung over every neck of the governors भन्ने गर्थेँ। सबै गभर्नरको घाँटीमा एउटा एउटा सैतानको तरबार झुन्डाइदिएको छ। अब त्यहाँ के होला भनेदेखि थोरै धेरै खासै त खेल्ने ठाउँ केही पनि छैन। कहिले कहिले के गर्न सक्छ प्रदेश प्रमुखसँग भने उसँग एउटा प्रेरोगेटिभ राइट रहेको हुन्छ। जस्तै धारा 168 2को सरकार 1को बन्न सकेन, 2को बन्यो, अनि 2को असफल भएपछि 3मा जाने कि 2मै फर्किने भन्ने संविधानले केही भनेको छैन।
दुई दलको हो। हरेक वर्ष विवाद,
संविधानले के पनि भनेको छैन त्यो मामलामा।
त्यसमा सर्वोच्चले भनिदिएको छ, तर पनि अर्को वर्ष फेरि विवाद।
होइन, सर्वोच्चले पनि प्रदेश प्रमुखको राइटलाई कुण्ठित गरेको छैन। 3मा जाने कि 2मै फर्किने भन्ने छैन।
हो,
यदि प्रदेश प्रमुख यो पटक पटक परीक्षण भइसकेको हुनाले अब 3मा जाने भनेर 3 कल गरिदियो भने 3 कल गर्न सक्ने उसँग प्रिरोगेटिभ राइट रहेको छ।
तर दबाब दिन्थ्यो होला,
दबाब नटेर्न पनि सक्थ्यो नि,
आउन चाहिँ आउँथ्यो।
दबाब मलाई त आएन। मलाई फेरि म के गर्ने थिएँ भनेदेखि कथं कदाचित
हजुर
प्रचण्डले यहाँ विश्वासको मत लिए जस्तै त्यहाँ पनि मुख्यमन्त्रीले विश्वासको मत लिएको भए म धारा 3मा जाने थिएँ,
हजुर। ए,
3मै गएर बोलाउने थिएँ।
विश्वासको मत लिएको अवस्थामा नपाएको अवस्थामा।
अब न त्यो म चाहिँ त्यसमा जानका लागि म बिल्कुल तयार थिएँ। मैले मिडिया फेस कसरी गर्नुपर्छ भन्ने टोटल नोट गरेर बसेको थिएँ। त्यो गरेको भए उनले मैले यसो गर भन्ने कुरा भएन, उनले गरेनन्। मैले 2कै अनुसारको कल गरिदिएँ।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा यो सरकार अहिले जसरी बनेको छ नि, यो सरकारले एउटा त सत्ता हस्तान्तरण होला कि नहोला, भइहाले पनि शेरबहादुर देउवा प्रधानमन्त्री होलान् कि नहोलान् भन्ने दुईवटा प्रश्नहरू अहिले उब्जिरहेछन्। यसमा यहाँले के भन्नुहुन्छ?
यो त शङ्काको कुरो हो, राजनीतिमा शङ्का मात्रै गरेर हुँदैन, किनभने भोलि मै मरिहाल्छु कि जस्ता कुराहरू भए। No one can say about the future, त्यो भन्न सकिन्न। सत्ता हस्तान्तरण नहुनुपर्ने कुनै कारणै देख्दिनँ म। इक्जाम्पलका लागि म के भन्छु भने 51 सालमा एमालेको अल्पमतको सरकार बन्यो र विपक्षीले बेसरी उडाएको हल्ला त्यतिखेर के थियो भने कम्युनिस्टहरूले सत्ता नै छोड्दैनन् भन्ने थियो।
ए
तर त्यस्तो भएन, सहज ढङ्गले छोडियो। अब यहाँ पनि नछोडेर गर्नु के त, एउटाले चाहिँ उ गरिदिने बित्तिकै, झिकिदिने बित्तिकै सरकार त गइहाल्छ, अनि के भनेर नछोड्नु? धारा 3मा जान सक्ने गरीको अवस्था छैन। त्यसो भएकाले त्यो अनावश्यक शङ्का मात्रै हो, त्यसले चाहिँ केही गर्दैन। अब केपी ओली समग्रतामा पास्ट पेन र प्रेजेन्ट प्लेजरमा केन्द्रित छन्। विगतको अत्यन्त अभावग्रस्त जिन्दगीको पीडा पनि उसँग छ, अहिलेको मोज मजा पनि छ। यी चिजभित्र मान्छेले हेर्दा यसले सत्ता छोड्दैनन् कि भन्ने उसलाई लागेको हुनसक्छ।
ए, छोड्न चाहिँ छोड्छन् जसो लाग्छ।
मलाई त त्यस्तो लाग्छ। नछोड, कसरी नछोड्नु, समाउनु चाहिँ केले?
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो यादव चन्द्र शर्मा, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक राजनीतिक परिस्थिति र केही चाहिँ सरकार सञ्चालनका विषयवस्तुमा पनि कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्कार।